आमा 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 आमा, कति राम्री हुन परेको नि, कसको लागि हो?
आज त हामी घुम्न जाने हो, घुम्न डेटिङ बस्न।
थैत, कति राम्री हुनु परेको बाबा।
ओ डल्ली मगर निन्छ।
ओ डल्ली मगर्नी
मै बोलेको थियो।
खै यता हेर त। आमा आमा आमा, बुद्ध त फुर्लुङ फुर्लुङ ढल्छ के अरे। अब तिमीले कतिजनालाई ढाल्छौ के अरे अब बजारमा?
अलि यता हेर्दा कस्तो जस्तो वहीँको हेर्छु न। त्यही त है, मैले ढाल्ने भए अलिक डर कम है फेरि। त्यस्तो ढोका पछाडिपट्टि बनाउँछु है।
मगर्नी साँच्ची नै राम्रो हुन्छन् कि मगर्नी, कति राम्रो हुन्छन् मगर्नी।
त्यसको हो र?
आमै कति गोलो अनुहार, मेरो डल्लुको नि कति गोरो अनुहार, कति गोरो अनुसार।
यही हो।
त्यो धेरै कडा खाले ल,
कुन अर्को बदलाको अस्ति।
त्यही होला। अलिअलि लाग्यो।
धेरै राम्री नभए भए मान्छेहरू ढल्छ त्यहाँ। ल मोटरसाइकल रेडी, अब हाम्रो डल्लुहरू रेडी भइसक्यो, अब जाने तर्खरमा हो। ल आऊ छिटो। आमै कति राम्रो ब्युटिफुल बनेको।
आज हामी त घुम्न जाने हो गाइज, तपाईँहरू पनि आउनु होला देवघाटको मेला हेर्न।
हो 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 हो, मेरो बुढी नै हो कि?
कस्तो देखिया भनिदिनु है लाइक कमेन्ट गरेर।
मेरो लागि त सुपर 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 डुपर देखिसक्यो अरे।
तलको माथि माथिको तल भएछ।
ल गाइस, हामी चाहिँ जाँदैछौँ। बुढी चाहिँ तयार भइसक्यो, ऊ टाकटुक आइसक्यो बुढी पनि। अब निक्लिने हो। ल ल ल ल बस,
सुरु भयो। ल है गाइज, हामीहरू देवघाट ल श्रीमन नारायण।
पल्टाउलै जस्तो गर्छ त यार।
कहाँ त खुट्टा हाल्छ होइन, त्यहाँ गएर
ए हेलमेट
पुलमा राख्ने, पुलमा
होइन,
ल्याउन
छोरोले गाली गर्छ, छोरोले त्यही अहिले जा त खेल्ने
ल्याए।
हुँदैन त,
एकछिन त हो नि, त्यहाँ राख्ने हो लगेर बिचबाट लाग्ने
हरायो भने नि यहाँ हेलमेट हरायो भने त्यस्तो भने अलिकति आउनु
ए टोपी माथि
ल
भयो, रेडी हो बुढा यो। ल है सारा ए सल लत्रे सानो माथि जानु कसको मेरो तिम्रो सल पनि लतार्दै हिँड्ने आमाहरूले नाटक पार्नु पऱ्यो कि
हेलो गाइसहरू,
आउँदैन कि समात्न
नकल पार्नु पऱ्यो। हा सल लतार्दै हरिओम नारायणम। आज हाम्रो पालो देवघाट जाने साथीहरू।
हो। यसरी समात्यो यसरी। हेलो गाइड्स, के छ? हामी अब जाँदैछौँ।
हेलो, हामी देवघाट नारायणी उतै सलल उमै सलल भन्ने देवघाट तीर्थ घुम्न जाँदैछौँ है साथीहरू।
क्या दामी देखिएको है। ल समात हो, यस्तो समाते त रोक्न आउँदैन त्यहाँ, क्यामेरा रोक्न आउँदैन। बाबा हेर त धुलो उडेको, यो त क्रिम सिरिम सबै मेटाइदियो नि, क्रिम सिरिम सबै मेटाइदियो धुलोले। कति क्रिम लगाएको हो हामीले, सबै धुलोले स्वाहा बनाइदियो। साथी हो, हामी छौँ जिन्दगी मोजमे, बाहुन छेत्री भोजमे। हेर्नु साथी हो, नारायणघाटको पुल छर्लङ्ग देखियो, 13वटा खम्बाको यो पुल अब सास्ती सास्ती भइसकेको छ। 40 वर्ष 42 वर्ष भइसक्यो।
कस्तो सुहाना परेको है।
अब चाहिँ यहाँ सिग्नेचर पुल बन्छ अरे यतापट्टिबाट। अब त्यसपछि पुल मगर्नीले नि भ्लग बनाउँदै रे आज बनाइसक्यो।
मेरो हालत चाहिँ कस्तो
कति राम्रो सुहाएको हो।
नदेखाउनु पर्छ लाज लाग्छ। गर्मीमा कति आनन्द आउँछ।
ऊ फेरि यसले फेरि टिकटकमा आमा आमा कति टिकटक बनाउनु परेको, कति टिकटक बनाउनु पऱ्यो टिकटक। ल गाइड्स, अब हामी चाहिँ जाँदैछौँ अरे त्यो घाट चिना हेराउन।
देवघाट
चिना हेराउँदा
देवघाट नारायण
उनको राशि
तुला रहेछ भन्ने
पर्यो राशि।
कन्या
कन्या।
पागल हुने होला अब।
कन्या अब के गर्ने भन्ने, बुढो कन्या, बुढो कन्या, बुढी कन्या।
बुढो कन्या, यता बुढी कन्या, यता बुढो कन्या।
यता पनि बुढीको नै हो।
चिलाएपछि ज्यानको नि। मेरो बुढी भएपछि घुम्ने भनेपछि मसक्कै हुन्छ, ब्रोइलर कुखुरा चाहिँ डल्लो परेर अनि त्यहाँबाट
मौसम माता पिता सेवा आश्रम भनेर पुरा यस्तो टाने।
अनि हाम्रो मगर्नी नानी फेरि आमा भ्लग बनाएर new vlog, new day, new comment, new के भन्छ content.
New vlogger guys, vlog.
We are going to Devghat Dham.
मामी
Devghat Dham केही छैन काम, मिठो मिठो खाम, घुम्न जाम
आज
अनि घुमेर आम। यो आँपटाडीको मोड ठ्याक्कै।
चारजना देखाइदिए होइन।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजानी ज्यान मात्रै खरानी।
ल बहिनी देवघाट जाम आउनु।
ओहो मगर्नीले स्वर मिलाउन अलिकति। देवघाट नारायणी पाप पुण्य साथैमा लैजानी ज्यान मात्रै खरानी।
देवघाट आउनु है, देवघाट। ल देवघाट जाने आउनु।
ओहो
म देवघाट हो।
लोभ गरेर हुँदैन कहिले नि, पैसा जति बानी पुग्दैन कहिले नि। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजानी ज्यान मात्रै खरानी। ओहो हामी त मान्छे रमाइलो हो नि फेरि। ए बिस्तारै बिस्तारै हिँड्नु न, धेरै नदौडाउनु। ए तुफान मेल एक्सप्रेस र रेल जहाँ गए नि मेरो त ब्रेक फेल। देवघाट नारायणी सुई सुई सुइकनी रिक्सा रेल।
यो अर्को बाटो हो कि के हो? म त
त्यही बाटो त हो नि, कस्तो तिमी बिर्सेको र।
त्यही बाटो उता जङ्गलभित्रबाट गइछिन्, त्यही नि त्यही
ए उता रामनगरबाट आयो तिमी झऱ्यौ।
हो, म यो बाटो आएन। ए यो बाटो त म त आएन हो नि नयाँ बाटो।
ए सानो भानी रहेछ नि स्पिड रेल जहाँ गए नि हुन्छ है ब्रेक फेल।
म
देवघाट नारायणी।
पुरा त्यो घाट आएको म त यही बाटो हो। म
ओहो यहाँ आज बाघ निस्केको बनाएको अरे त्यस क्या बाजेका। यहाँ बाघ कहाँबाट निस्किन्थ्यो मान्छेको भिडमा।
कन्फ्युज भयो कि यही बाटो आएको
अब यतिखेर हो भने देवघाट जाँदा पैसा कमाउने, अब 5 दिनपछि मेला बन्द हुन्छ, जाँदा कमाउँछ।
ए 5 दिनसम्म चाहिँ हो।
यो गौशाला जाने बाटो होइन,
यता के जान्छ?
यहाँ गाईको गौत पाइन्छ मजाले। अब गाइड्स हामी देवघाट आइपुग्दैछौँ। देवघाटमा मान्छेहरू सारा नेपालका सम्पूर्ण यहाँ धर्मावलम्बीहरू दर्शन गर्न आउँछन्। पहिला देवघाट भनेपछि भगवान राम उनका भाइ भरतले यहाँ मृगलाई चाहिँ पालेका थिए, गर्भिणी मृगलाई। र गर्भिणी मृगलाई पालेर हुर्काएर छोडेको हुनाले यहाँ देवघाट धामको त्यसपछि प्रचार भएको हो।
ए बाबा बाबा हेर्ने
र मुकुन्द सेन राजा पनि यस ठाउँमा आएर ध्यान बसेर अनि उहाँले आफ्नो देहावसान गर्नुभयो।
बाबा हेर्ने
मुकुन्द सेन राजा नेपालका दोस्रा पहिलो राजा थिए पुराना। जय हनुमान ज्ञानगुण सागर, जय कपीश तिनु लोक उजागर, अञ्जनी पुत्र पवन सुत नाम, हाम्रो जिन्दगीमा केही छैन काम।
हनुमान रहेछ बाबा त। यता बाउन पर्ने रहेछ यता।
काम यही हो।
सुखस्य अन्तरम दुखम, दुखस्य अन्तरम सुखम, सुखम दुखम मनुष्य जीवनम चक्रवर्तति परिवर्तनम, अष्टम दशम प्रणयसि व्यासाय च वचनम प्रपायन परुणेन पुण्यम काव्यशास्त्री विनोदेनम कालो गच्छति धीमताम व्यासेनेन मूर्खाणम निन्द्रायन कलायनम कुशलो छति चङ्गार सिते कृष्ण यतिक्रम।
जङ्गल कस्तो के हो यता चाहिँ जङ्गल जाने
भनेको जीवनमा सुखपछि दुःख, दुःखपछि सुख, सुख दुःख मानिसको जीवनको एउटा चक्र हो। यसरी नै चलिरहन्छ, उतार चढाव, हिमाल पहाड तराई, यो नेपालमा कोही छैन पराई। तर हामी हिन्दूहरू बाँच्नु परेको छ डराई डराई।
कति कालो जङ्गल हो, डरै लाग्दो जङ्गल त हेर्ने त।
यो जङ्गलमा फेरि गिठा भ्यागुर पाउने होइन, त्यही स्याल र ऊ होलान्, कुहे किरा र त्यो के अरे मलछ्याप्रा के के होलान्।
बानर हनुमान
बाघ भने देख्न पाइन्न पुच्छर पनि।
ए
यतापट्टि नारायणी, यतापट्टि देवघाट धाम, उतापट्टि कालिका मन्दिर, त्यहाँभन्दा तलतिर हाम्रै घर छाम, हाम्रै घर।
बाबाले कस्तो कुरा भन्नु
माथिबाट आएको। तिमीहरू भिड भएको बेला आयो के? आफ्नै नारायणी सधैँ माछा मार्ने, सधैँ खेल्ने, सधैँ पौडी खेल्ने नारायणी पनि यतापट्टिबाट हेर्दा अर्कै लाग्ने के है।
जाँदा
त्यो त ऊ मसको गीत थियो कि मसको स्ट्यान्ड पनि आफैले सजाएर
देवघाट नारायण भनेको तीर्थ
आमा देवघाट नारायणी बाँदरले ल र बाँदरले के प्याकेट हालेको र हिँडेको हेर्न। ओ हेलो हेलो निकाले भाइ, भाइ तँलाई बजिया तँलाई
के हो
हिरैमा राखेर काट्ने रुखैमा हाँसेर। भिडियो नै भएर हुन्छ त्यसकीमा।
थाहा थियो कि मलाई त्यस्तै गरेको
काट्ने हिरैमा राखेर दुःख काट्ने दुःखैमा हाँसेर। ल गाइड्स, यो देवघाट धाम सधैँ भिड भडका हुने भगवानहरूको देवताहरूको स्थान यो अति के भन्छ रे,
सुन्दर सुन्दर उयो पर्यटक स्थल पनि हो अनि धार्मिक स्थल।
अति नै
ए कति धेरै आएको
पुण्य स्थल, धेरै पुण्य स्थल देवघाट धाम। हामी आज आछौँ, हर वर्ष आइन्छ हामी यहाँ नुहाउन, रमाइलो गर्न।
ए पाल्नु यहाँ माथि छ। यतातिर ढिलो ढिलो
अलि बिस्तारै हिँड्नु,
कहाँ पुग्यो अहिले अङ्कल? गइसक्यो?
पछाडि चाहिँ आउँदैछ।
यिनलाई के यस्तो हामीसँग जान मन लाग्छ, अनि त्यहाँदेखि बुढालाई घुर्किल्याउँछिन् नि यिनले, म थाहा पाएको छु के हुर्क्याउँछिन्। अनि के भन्छ रहेछ बुढाले भन्ने, जा जा भन्छ फेरि। अनि आमाले कराउँछ भने आमाको सासुको डर माने झैँ गर्ने।
सासूले त जसको नि कराउँछ नि, नत्र के सासू भएर? सासूले कराएन भन्दा मतलबै भएन नि भाइ जिन्दगीको।
अनि तिम्रो आमाले कराउँछ भने जस्तो नि गर्ने, अनि जान मन लाग्छ झैँ गर्ने।
बिस्तारै हिँड्नु है।
कराउँदैन।
यहाँ त सोझै ओह्रालो रहेछ त यार, डाउनीको जस्तो
ठ्याक्कै पुलमा आयो क्या, पुलबाट हिँडेर जान सजिलो हुन्छ।
हो। यहाँहरूले त सर्टकट देख्नु भएको रहेछ जङ्गलको बाटो रहने। आमा आमा आमा,
त्यस्तो छ
नारायणी देवघाट नारायणी।
त्यो के हो त अङ्कल? त्यो के हो सालको पात जस्तो थियो।
सालको पात, सालको पात टिपेर
सालकै बाटो हो यिनीहरू।
को दिएर के हो त्यो मन्दिर है हो बस्ने हामी
नलाउ दुना टपरी।
यहाँबाट जाने हिँडेर
जानु जानु जानु।
त्यो त अन्त हिँडेर नि त ल हिँड्नु।
यहाँ त ठाडो छ, तपाईँको त डर लाग्छ तपाईँको त सबैजना।
होइन उहाँ हिँड्नु, ऊ त्यो अटोसम्म लैदिनुहुन्छ भनेको। ए टिक्का बोल्नु पर्यो हिँडेको बेलामा।
ल गाइड्स, हामी चाहिँ आज देवघाट नारायणी
पाँच नौ खतम गर्नु हो।
अहिले चाहिँ हामी सबैजना भेटी सबै साथीहरू
घुमघाम गर्न आएको। यसो पूजा अर्चना पेटको गरिसकियो हामीले। नारायणीमा नुहाउने भनेको त्यस्तै हो। अब नारायणीमा नुहाउने, कौवा स्नान गर्ने हो।
यसो नारायणको पानी
यसो कौवाले चाहिँ फुरु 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 गरेर कपाल भिजाउने हो, भइहाल्यो। यहाँ चाहिँ ऊ बनाउनु लाएर चाहिँ के भन्छ, हनुमान होइन, रावणको हो कि कुम्भकर्णको हो कि के को?
के हो यो खास चाहिँ के बनाउनु लाग्यो? शिव हो क्या हो?
कुम्भकर्णको रहेछ।
ए फुल्यो भने मान्छे कति हो?
ल गाइड्स, आज हामी चाहिँ टाढा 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 गैँडाकोटबाट धेरै टाढा आएछौँ हामी, 100 किलोमिटर जति टाढा गैँडाकोटबाट देवघाट आएका छौँ हामी। एकदम साँचो कुरा भने
के अरे तनहुँ जिल्ला होइन?
तनहुँ जिल्ला, जिल्लै फेऱ्यौँ अब हामीले। यो पुल कटेपछि जिल्ला फेर्छौँ। यतापट्टि त चितवनै हो। घर त मेरो यहाँ होइन चितवन, गाह्रो भयो जिन्दगी बिताउन भन्ने गीत थियो पहिला पहिला।
आन्टी उ त्यो बुढो त कस्तो देखाएको त मैले हेर्नु।
के निशुल्क अन्नपूर्ण भोजनालय रे, यत्रोमा अब कतिले भोजन गर्ने।
यहाँ नि।
यो हाम्रो देवघाटको झोलुङ्गे पुल सबभन्दा बिजी पुल हो यो, नेपालकै सबभन्दा बिजी पुल।
ए हामी चाहिँ पारामा आएको।
ल यहीँ आउँदो रहेछ के अरे अटो।
खालि माथिबाट लिएर
ए झलुङ्गे पुल, अब हामी यहाँबाट जाने। ओहो, बाँदरले मकै खाएको कति राम्रोसँग।
खोज्दै।
मकै खाँदैछ बिचरा, पोलेको मकै पाएछ।
नानु गइसक्यो?
अब तनहुँ जिल्ला, ल तनहुँ जिल्ला कुरो मिल्ला कि नमिल्ला? ल गाइड्स, अब हामी चाहिँ देवघाटको विशेष गरेर चाहिँ अब मन्दिरहरू छन् यहाँ, हेराउने ठाउँ छन्, त्यहाँ जाँदैछौँ। ओहो, यहाँ कार्यक्रम चलिरहेको रहेछ नि।
बल्ल
आउँदैछन् कहाँ यति हामी जति छिटो कहाँ आउँछन् र तिनीहरू।
खसालेर हो।
मोबाइल खसाल्यो भने टिकटकमा आउँछु भने थियो।
पार्वतीले यसो गर्दै होली, यसो गर्दै होली।
नातिने मात्रै।
ए यहाँ म त यो भिडियो गर्नु पर्यो।
नमो नमः।
जय बडो राम्रो गाउँदो रहेछ त।
ल है, कन्या गुरुकुललाई सेवा गरेर जानु होला दिदीबहिनी दाजुभाइ सबैलाई पुण्यको भारी हुन्छ।
अहिले आयो भने है।
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।
अरे ओहो, यो के हो, कुरौनी हो? वा ल गाइस, आज हामी चाहिँ देवघाटमा देवघाट धामको दर्शनको लागि आएको। विशेष गरेर हामी विभिन्न चिजहरू हेर्दैछौँ, निहाल्दैछौँ के कुरो चाहिँ यहाँ पाइन्छ राम्रो।
ल गाइड, शिला पत्थर भनेको यो विशेष गरेर यो शिला पत्थरहरू यी हुन्। ओहो नारायण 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 श्रीमन नारायण। आज देवघाट धाममा आएका छौँ हामी सबै। देवघाट धामको भगवानको अब सम्पूर्ण भगवानहरूले रक्षा गर्नुहुन्छ। हामी हिन्दूहरूको पावन भूमि देवघाट धाम अति नै राम्रो ठाउँ, पुण्यभूमि यो। भरत आएर चाहिँ गर्भिणी मृगलाई चाहिँ उद्धार गरेको अरे क्या यहाँ भरतले है। सीता यहाँ भाँसिएकै हो र?
ए बनाएको मन्दिर नभए ए यो बाटो मैले
सीता भाँसिएकै हो
मलाई त त्यसको बारेमा राम्रोसँग विशेष थाहा छैन।
यहाँ, सीता भाँसिएको छ, तर वास्तवमा
अनि गलेश्वर त यहाँको हो कि उहाँको गलेश्वर हो?
गलेश्वर त यो होइन
यहाँ नि गलेश्वर हो नि त।
हो।
गलेश्वर मन्दिर हो क्या यहाँ जानु ठुलो मन्दिर।
ए गलेश्वर भनेपछि उही शिवजी नै भयो के अरे, शिवजी नै भयो।
त्यही गला गरेको।
गाइड्स, हामी चाहिँ आज देवघाटमा कति रमाइलो, कति रमाइलो। पहिला पहिला अब हामी आए पनि मोबाइल हुन्थेन, पहिलाको जमाना खाली आउनु पर्थ्यो। अहिले चाहिँ हातमा मोबाइल छ, के छ। ओहो वाह, कस्तो लाग्यो देवघाट धाम?
एकदम रमाइलो। म फर्स्ट दिन आएको, पूजा गर्ने उसपछि आएको होइन, घुम्न आएको साथीहरू।
गल्ली मगर्नी पहिलोचोटि आएको, एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
अब भेटेँ।
आहा, देवघाट नारायणी, देवघाट नारायणी, जिन्दगी बाँचिन्जेल तेरो मेरो मरेसी खरानी।
या त्यही त।
देवघाट नारायणी बाँचिन्जेल तेरो र मेरो मरेसी खरानी।
त्यसै गरी काठमाडौँ निवासी युवराज लुइटेलज्यूले आश्रम सहयोगार्थ,
हामी चाहिँ फाइनली आइपुगिसक्यो साथीहरू। अब
500 रुपियाँ प्रदान गर्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद छ है। मैले त दिन्न, अरूलाई दिएको धन्यवाद गरिदिन्छु, बस भयो है। अरूले दिएको पैसालाई धन्यवाद गरिदिन्छु।
त्यसै गरी झापा निवासी भरत प्रसाद पौडेलज्यूले आश्रम सहयोगार्थ रु 100 रुपियाँ प्रदान।
ल गाइड्स, हामी गलेश्वर धाम देवघाट धाम आइयो। जय जय होस् देवघाट धामको, जय जय होस्। ल सबैले जय जय हो भनेर देवघाट धामको जय जय हो।
त्यसै गरी नुवाकोट निवासी बहादुर ढुङ्गानाज्यूबाट आश्रम सहयोगार्थ रु 550 रुपियाँ प्रदान भएको छ।
ल गाइड्स, हामी आइपुग्यौँ,
उहाँको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। श्री सिद्धेश्वर भगवानले सदैव रक्षा गरून्। त्यसै गरी मोरङ निवासी चुडामणि पोखरेलज्यूले आश्रम सहयोगार्थ रु 100 रुपियाँ प्रदान गर्नुभएको छ।
धन्यवाद। यी यता पनि के हो यहाँ?
उहाँको जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
ममताबाई माता तुलसी आचार्यको नेतृत्वमा देवघाट धाममा
त्यसै गरी मोरङ निवासी लक्ष्मण पोखरेलज्यूले आश्रम सहयोगार्थ रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको जय जय होस्, मङ्गल होस्, कल्याण होस्, सर्वको उद्धार होस्।
यहाँ यो आत्मानन्द स्वामीको आश्रम कुन हो?
सोध्नु न यहाँ नजिकको मान्छेलाई, म अलिक टाढाबाट आएँ। गाइड्स अगाडि अगाडि पुगिसकेँ। यी मन्दिर के गरेर नौ न।
सङ्गीता पोखरेलज्यूले आश्रम सहयोगार्थ रु 55 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। श्री सिद्धेश्वर भगवानले सदैव रक्षा गरून्। त्यसै गरी भक्तपुर निवासी।
ल गाइड्स, हामी ओह्राली लागेको हिरणको चाल चाहिँ भयो भने जस्तै हामी तल झर्दैछौँ। हाम्रो पुल्टुङ पुल्टुङ डन पनि तल झर्दैछ, घन्टाङ भुन्डुङ गर्दै।
ओह्रालीमा अघि अघि ओह्रालीमा पछि पछि
अनि हाम्रो मगर्नी नानी पनि आउँदैछ।
ओ मर्ने I I म आई भन्दै आएछन्।
हाई, म देवघाट धाम आइपुगेको आज फर्स्ट दिन, फर्स्ट।
ऊ देवघाट धाम। वाइ
जुम गरेर देखाइदिनु न।
ल गाइड, देवघाट धाम चाहिँ हामीले ओहो जय हनुमान ज्ञान गुण सागर, जय हनुमान ज्ञान गुण सागर, जय कपीस तीनों लोक उजागर, अंजनी पुत्र पवन सुत नाम। ओ देवघाट नारायणी। ओहो क्यासेट लगाएर छ। साथै मलाई जानी ज्यान मात्रै खरानी। आमा थाक्नु भयो नाचेर?
थाके छैन, भगवानको नाम लिएर नाच्दाखेरि थाकिँदैन,
हो हो, सही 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 सही।
नाचे पनि थाकिँदैन।
देवघाट नारायणी बाँचिन्जेल तेरो मेरो मरेसी खरानी होइन? ल ल ल धन्यवाद। देवघाट नारायणी ज्यान मात्रै खरानी नारायणी। ल गाइड्स, हाम्रो पार्वती आज नुहाउन आइरहेछन् खुसी भएर। अब हामी ल जाऊँ। के यो दोबिन यहाँ हो? Welcome to आऊ। हामीले नुहाउने भनेकै कालीमा हो।
गिरी लमजुङ
त्यही भएर मैले उहाँ नुहाउन एकदम सफा छ भनेको।
कालिका माताले यहाँलाई रक्षा गरिरहनुहोस्, सन्तानहरूको उन्नति होस्, प्रगति होस्, पितृहरूको।
ऊ त्यहाँबाट जाऊँ।
गोमा गिरिजी।
ल गाइड्स, अब पौवा स्नानी। आहा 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 आहा
गाइस, अङ्कल गाई तारेछ, गाई भिडियो होइन?
खिच है भिडियो है।
ल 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 त्यो ल ल ल
ल हेर तेरो दुइटा मात्रै भयो।
कस्तो हो गाई ताले हो तपाईँले होइन? ओ यहाँ गीत बज।
केस छुट्टै हो, हजुरको केस छुट्टै हो। केस अनुसारको कुरा हुन्छ क्या, एउटै केसले सबैतिर चल्दैन नि हजुर।
1005 प्रदान गर्नुभएको छ।
उहाँको केस र हजुरको हामी त केस हेर्ने मान्छे हो।
उहाँको जय होस्, कल्याण होस्, पितृको उद्धार होस्, कहिले
ल यतापट्टि यतापट्टि यहीँ राखिदिनु होला, हरायो भने म जिम्मेवार छैन, माथि राखिदिनु होला,
सन्तानहरूको उन्नति प्रगति होस्,
मैले भ्याउँदिनँ। हजुरको यहीँ राखेर चाहिँ जानु होला, हरायो भने मलाई चाहिँ नभन्नु होला। म किनभने यहाँ भिडभाडमा हुन्छु, कसैले आएर केही लग्दैन होला नि त, चोर्दैन होला, म यहीँ छु फेरि।
सधैँ
के हो भनेको?
ओहो 10 10 10 10 यता हजुर आउनुहुन्छ।
नमस्कार चारो भाइ, कस्तो चलिरह?
सम्पूर्ण मित्रहरू आउनुभयो, मेरो आदरणीय दाजु गैँडाकोटदेखि आउनुभयो, हाम्रो छिमेकी हुनुहुन्छ।
आदरणीय भक्तजनहरू, हजुरहरूले
यो पुण्यभूमिमा छौँ, पवित्र भूमिमा छौँ, यहाँलाई आभार प्रकट गर्न चाहन्छौँ देवघाट विकास क्षेत्रको तर्फबाट, मेरो तर्फबाट, ज्ञानानन्द महाराजजीको तर्फबाट, समस्त कोटी कोटी भगवानहरूको तर्फबाट है।
भएको छ। निर्माण हजुरहरूले
धन्यवाद।
रसिद काटेर यो 5-6 वर्षमाथि रसिद काटेर उद्धारको लागि रसिद काटेर पनि जान सक्नुहुनेछ।
यहाँबाट यहाँ एकैछिन यहीँ बस्नु होला। श्रीकृष्ण महाराजजीले सुरु सङ्कल्प गर्नुभएको यो महायज्ञमा यहाँ आएर सरिक हुनुभयो, दाजुलाई धेरै धेरै धन्यवाद छ।
हुनेछ। माता भगवतीको आशीर्वाद माथि रहोस्, प्रदान होस्।
सबै भक्तजनहरूलाई जाने हो देवघाट जानु होला भनेर भनिदिनु होला है सबैजनालाई। यो भिडियो हजुरले खिच्नु भएको छ, यहाँलाई भोलि भोलि धन्यवाद छ।
भगवती माता
सक्नुहुन्छ भने हजुरले पोस्ट गरिदिनु होला।
दान गरेर सहयोग गरेर जानुहुनेछ।
श्रीकृष्ण महाराजजीको तर्फबाट, ज्ञानानन्द महाराजजीको तर्फबाट, सम्पूर्ण भिक्षुहरूको तर्फबाट, वाचकहरूको तर्फबाट, यहाँ जोगी सन्त महात्माहरूको तर्फबाट यहाँहरूको परिवार सुख होस्, शान्ति होस्, समृद्धि होस्, जय कल्याण होस्, यहाँका छोराछोरीहरूको उन्नति होस्, प्रगति होस्।
दान पत्रमा जति सक्नुहुन्छ दान गर्न पनि सक्नुहुनेछ। रसिद काटेर पनि पितृहरू उद्धारका लागि दान गर्न सक्नुहुन्छ। भगवती जगदम्बा भगवती भगवतीको आशीर्वाद मिल्नेछ, जय हुनेछ, सन्तानहरूको उन्नति प्रगति हुनेछ।
यहाँ आउनु भएको छ, यहाँका छोराछोरीहरू राम्रै हुनुहुन्छ, मेरो छिमेकी हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ।
कष्टहरू परमेश्वरले
औलाकालीका भगवती हाम्रो शिरमा हुनुहुन्छ, भगवती देवी हुनुहुन्छ। यहाँको सहयोगको हामी अपेक्षा गरेका छौँ, सहयोग दिनुभयो, धन्यवाद छ। यहाँले बनाएको यो कर्मभूमिमा यहाँ आउनु भएको छ महाराजहरू, यहाँलाई धेरै धेरै धन्यवाद। हस् दादा।
पैसा दिँदै हिँड क्या, यहाँ टिका लाउने यता कति दिनु परेको धेरै भयो। यहाँ नातिनीलाई भिडियो बनाइदिन्थेँ नि।
पिताको कुरा हो, भगवान्ले रक्षा गरून्, कल्याण गरून्। बिचमा त्रिशूलले लगाइदेऊ।
आदरणीय भक्त महानुभावहरू,
नारायण।
दिन्छु नानी म अहिले।
बस्नुहोस्
भिडियो दिन्छ नानीले, दिन्छ।
ल, भिडियो गरिदेऊ। सरलाई चाहिँ मैले पहेँलै पहेँलो लगाइदिएँ। हस्,
मलाई रातो।
रातो त लाउँछु, पहेँलो लगाएर त्यस्तै।
मेरो जस्तै गराइदिनु।
उता पनि देखाउ त।
उन्नति प्रगति भइरहोस्। यसै गरी वीरबहादुर राणा भैरवा सातबाट मन्दिर निर्माणका लागि 555 रुपियाँ दान गर्नुभएको छ।
अलि सिधा बनाएर, सिधा बनाएर।
आशीर्वाद लागिरहोस्, सन्तानहरूले उन्नति प्रगति गरोस्,
हो। श्री राधे राधे।
सम्पूर्ण तिथिहरूको नाममा भैरवाबाट 510 रुपियाँ
नारायण भगवान विष्णु भिडियो गर गर।
कस्तो लाग्यो? मेरो त छिट्टै।
कति राम्रो।
कल्याण हो। भगवतीले सदैव रक्षा गरून्, दुःख कष्टहरू नपरुन्, विघ्न बाधाहरू नपरुन्, माताको आशीर्वाद सधैँ पाइरहोस्।
पाप मलाई
र माताजी यो रसिद लिएर जानु होला चौहान।
एकचोटि आएर तिनजना।
यसै गरी हाम्रो भगवती कालिका माताको मन्दिरमा भक्तहरूले दान गरिरहनु भएको छ, पुण्य कमाइरहनु भएको छ। आशाकी देवी भगवती माताको आशीर्वाद दान गरिरहनु भएको छ। हजुरहरूलाई दुःख नहोस्, कष्ट नहोस्, हजुरहरूको उन्नति होस्।
यसरी देखाऊ, देखाऊ, यसरी देखाऊ पुरा। यहाँ टिको लगाएको भन्ने कुरो हुन्छ नि त।
फेरि माया आले
अब राम्रो भएन क्या हो?
मेरो कस्तो?
अब राम्रो भएन है?
त्यस्तो नानी, त्यस्तो बेला लगाइदिनु भएन नि त।
तपाईँहरू त कस्तो खतरा बस्यो त? मेरो त आमा गली भएन क्या हो?
धन्य बनोस्। कालिका माताले हजुरहरूको सोचिएका कामहरू
खालि हातमा दिनुहुन्न, मैले जति सक्छु मम्मीले दिनुभएको भयो नि।
यात्रा सफल होस्।
ए यहाँ मैले नि बाँड्नु पर्यो नि।
बाँड्नै पर्यो नि सबले।
हामीलाई त यादै नदिलाएको बाहुन बाजेले।
नारायण।
ल श्रीमन नारायण मङ्गलम विष्णु भगवान मङ्गलम।
कहाँदेखि आउनुभयो हजुरहरू?
मालपोत।
मालपोत भने?
गैराकोट।
काठमाडौँ आउनुभयो भने भेट्नुहुन्छ मलाई पशुपतिमा।
ल देखाउ देखाउ देखाउ।
येन बद्धो बलिदान
उहाँ भाइरलै मान्छे हो।
मैले यहाँबाट होइन,
नारायण नारायण नारायण।
श्रीमन नारायण हाम्रो देवघाटमा यहाँ बाहुन बाजेले दिएको आशीर्वाद सम्पूर्ण आशीर्वाद लाग्छ, उहाँलाई सदैव याद गर्नु। ओ बन्दरिया, जय हनुमान, जय श्री हनुमान, ओ पवन पुत्र हनुमान, ओ ढेडुवा। ल हेर्नुहोस्, देवघाट गलेश्वर मन्दिर पशुपति भन्दा कम हुनुहुन्न। ल शिवालय मन्दिर त्यही गलेश्वरबाट त लगाउने इन्डियाको रामको मूर्ति हाम्रो बेनीमा हो, बेनीकै नामको गलेश्वरको मन्दिर मूर्ति लगेर उहाँ बनाएको हुन् के शिलापत्थर।
कस्तो राम्रो मन्दिर बनाएर यहीँको शिला काटेर
ट्रकमा लगाउन् कति दिन लाएर। मैले खान्न,
जाउनु खानु।
मिनेटमा हराउँछ यो भुइँचम्पा। ओ वा पारु पह
धादिङ सिधालेख निवासी तिलक बहादुर भक्तज्यूले आश्रम सहयोग हेतु 100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
सुषमा छिटो आऊ।
त्यसै गरी काठमाडौँ मुलपानी गाविस निवासी कुमारी खड्का
जाऊ, हामी त जान।
सम्पूर्ण 100
हुन्न हजुर, जान।
खाना खाएको
रुपियाँ प्रदान गर्नुभएको
केही हुन्न।
केही हुन्न है, जाम।
जय जय होस्, मङ्गल होस्,
ओ पारु, ओ पारु, मन्दिर जाम।
ए टिकटक के रे, टिकटक के रे?
ल सबै त्यहाँ नाच्नु, यहाँ डबल गर्छु म। ल स्टार्ट है, डबल डबल भयो है, यसो नि भयो नि त,
यता नि राम्रो आएको छैन अन्त।
भयो है। ल यताबाट आऊ, यताबाट जाऊँ।
हजुर नाच्नु तर भिडियो
भयो।
सिद्धेश्वर भगवानले सदैव रक्षा गरून्।
कति कडा छ है भाइको
लास्ट कडा रहेछ आवाज है।
ऊ त हिँड्ने
ओ ए उहाँ हिँडेको है हामी, हो पहिलाको होला।
हामी होइन त्यो होइन, त्यो भिडियो चाहिँ देखाएको।
गलेश्वर आश्रम देवघाट धाम, जय जय हो। ओहो जय श्री राम। अञ्जनी पुत्र पवन सुत नामा, तिमी बाँदरहरूको केही छैन काम, आफ्नो आफ्नो छाम घर जाऊ खाऊ मामा। आमा what a nice baby, what a sweet baby, what a sweet baby.
वाडा स्विटबाट यहीँ गरेर दारा देखाएको झन्डै।
ट्युसन त तपाईँको बाजे ट्युसन त बल्ल 9 बजे।